Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरू सबैजनालाई ब्रान्ड वार सिजन 3 को नयाँ एपिसोडमा। I am Aakriti and you're currently watching News 24 television. So आजको प्रोग्राम स्टार्ट गर्नु अगाडि चाहिँ हाम्रो स्पोन्सर्सलाई thank गरौँ है त। सो हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, beautiful by nature, where powered by Current hot and spicy noodle, supported by Sancho, Sparsha आनन्दको आयुर्वेदिक ओखती साबुन, स्वास्थ्य र सौन्दर्यका लागि। त्यसै गरी हार्दिक आइभीएफ फर्टिलिटी सेन्टर, जहाँ सपनाहरू वास्तविक बन्छन्, र बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। सो बेलाभिटाको कुरा गर्दा गर्दै मलाई एउटा कुरा याद आयो, त्यो हो बेलाभिटा हाम्रो अफिसियल गिफ्ट पार्टनर पनि हो। के को लागि भन्दाखेरि चाहिँ हामीहरू बाहिर हुन्छ नि, स्टुडियो बाहिर टन्नै गेम्सहरू गरिरहेका हुन्छौँ, टन्नै गाउँ खाने कथाहरू सोधिरहेका हुन्छौँ, अनि त्यो सबै सोद्धाखेरि चाहिँ एकदमै धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ, कतिजनाले चाहिँ एकैछिनमा एन्सर भनिदिनु पनि हुन्छ कि। सो सबैजनाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लेभल्स हुन्छ है एन्सर दिँदाखेरि चाहिँ, तर जसले मिलाउनु भयो नि उहाँहरूलाई चाहिँ हामीले बेलाभिटाको पर्फ्युम गिफ्ट गर्छौँ। यो पालिको सेगमेन्टमा पनि हामीहरूले को कोलाई कतिजनालाई बेलाभिटाको पर्फ्युम गिफ्ट गऱ्यौँ हेरौँ है त यो सेगमेन्टमा। Hi everyone, so welcome to the brand new game segment of Brand Wars Season 3. So आज चाहिँ तपाईहरुले ब्याकग्राउन्डबाटै थाहा पाइसक्नुभयो होला, म चाहिँ छु भक्तपुर दरबार स्क्वायरमा। आज पनि यहाँ हामीहरू सबैजनालाई एकदम रमाइलो रमाइलो गाउँ खाने कथाहरू सोध्छौँ अनि जसले एन्सर मिलाउनुहुन्छ we are gonna gift them Bella भिटाको perfume. So let's start. I think that I found मेरो फर्स्ट कन्टेस्टेन्ट आजको होइन। हाई, हजुरको नाम?
युरेका।
युरेका। कस्तो राम्रो, कस्तो युरेकाको मिनिङ के हो?
मिनिङ फाउन्ड it भन्ने टाइपको।
ए ओके, मलाई थाहा भयो, Eureka, I think Albert Einstein हो।
या,
के अरे हामीहरूको नाम चाहिँ आकृति, संस्कृति, प्रकृति त्यस्तो भइरहेको हुन्छ, तर कस्तो युनिक नाम थाहा पाएँ आज मैले होइन। सो अघि नै घुम्न आउनु भएको कि भर्खर भर्खरै?
हजुर, अघि नै आइसकेँ।
अघि नै आइसक्यो अनि घुमिसो पनि सक्नुभयो?
हजुर। हजुर,
अनि I just saw that you guys were taking पिक्चर्सहरू होइन, अनि राम्रो राम्रो फोटोज आयो त?
आएको छ, आइरहेछ।
आइसक्यो। I लाइक your बोवाला इयरिङ पनि, I'm a big big bow fan होइन।
Thank you.
सो तपाईँलाई चाहिँ कतिको गाउँ खाने कथाहरू आउँछ?
हजुर, ठिकै मात्रै, त्यस्तो आइडिया छैन।
ठिकै, एकचोटि सम्झिनु त स्कुलमा लाइक कुनै गाउँ खाने कथा याद छ? यादै छैन।
Not much.
म एउटा क्वेसन चाहिँ सोध्छु है, लामो समयदेखि चलिरहन्छ तर कहिले पनि थाक्दैन, के हो? सधैँ चलिरहन्छ तर कहिले थाक्दैन,
चलिरहन्छ।
तर थाक्दैन। No idea. Pass Eureka.
Pass pass.
नत्र सोच न एकछिन, अनि त्यसपछि युरेका भनेर एन्सर भनिदियो। Pass.
अँ।
So the right answer is घडी। स्याडली जितेन युरेकाले चाहिँ, तर no worries, thank you so much.
हस्, thank you.
हस्, By. Hi, हजुरको नाम?
high. बबिता।
बबिता। बबिताको मिनिङ चाहिँ के हो?
मलाई पनि थाहा छैन।
साँच्चै थाहा छैन? तर कस्तो कमन नामै है बबिता, सुनिरहेको नै हो, त्यही पनि थाहा छैन।
कमन नाम हो त्यो।
अनि कसैले हजुरलाई कहिले तिम्रो नामको मिनिङ के हो भन्दाखेरि चाहिँ यसरी नै थाहा छैन नै भन्नु सधैँ?
अँ, थाहा छैन नि भन्दिन्छु।
अनि कहिले आज घर गएर चाहिँ म सोध्छु के रहेछ भनेर थाहा पाउनु नि मन छ?
होइन, मैले गुगलमा कति सर्च गरेर चाहिँ केही पनि भेटाउँदिनँ क्या।
केही पनि छैन। I think it's a के होला या ए हो, मलाई पनि मेरो नाम मन पर्दैन एक्चुअली भन्दाखेरि।
कमन नेम, अनि मलाई मेरो नाम पनि मन पर्दैन कि खासमा, त्यही भएर।
I feel like धेरै मान्छेहरूलाई आफ्नो नाम मन पर्दैन, मलाई पनि मेरो नाम एकदम कमन लाग्छ। अनि आज चाहिँ भक्तपुरमा के घुमघाम फोटो खिचिराख्नु भएको छ, मजा आइरहेको छ?
अँ, घुमघाम आज। फोटो भिडियो, टिकटक।
टिकटक बनाइराख्नुहुन्छ, रमाइलो हुन्छ है।
अँ, रमाइलो हुन्छ।
स्पेसली अहिले यस्तो मजाको घाम लागेको छ, अनि घाम लागेको बेला चाहिँ फोटोज भिडियोजहरू एकदमै राम्रो पनि आउँछ। आस्क मी because म एकदम एक्सपिरियन्स्ड छु होइन यस्तो कुरामा। सो कतिको बबितालाई चाहिँ गाउँ खाने कथाहरू आउँछ?
डिपेन्ड्स, आउँछ कि आउँदैन थाहा हुँदैन, क्वेसन सुनेपछि मात्र थाहा हुन्छ।
मलाई एउटा सोधेर हेरौँ त ल।
त्यस्तो आउँदैन कि इन्स्ट्यान्टली बनाउनु।
ओके, ठिकै छ है त। म बबितालाई एउटा क्वेसन सोध्छु है। सो जति धेरै लिनुहुन्छ त्यति नै पछाडि छोड्नुहुन्छ, त्यो के हो?
जति धेरै लिनुहुन्छ।
त्यति नै पछाडि छोड्नुहुन्छ।
ओके, जति धेरै लिनुहुन्छ त्यति नै पछाडि छोड्नुहुन्छ। समय।
समय अलिकति अर्कै हो है त, त्यो राइट एन्सर होइन। अब फेरि वान गेस त भयो, वान मोर चान्स है त।
जति धेरै लिनुहुन्छ त्यति नै बाटो।
सोच्नु त अझ, बाटो,
समय, बाटो,
बाटोसँग अलिकति रिलेट हुने खाले कुरा हो।
यात्रा।
The right answer is खुट्टाको छाप।
यात्रासँग मिल्दो रहेछ।
यात्रा मिल्दा चाहिँ मिल्दो रहेछ, तर राइट एन्सर चाहिँ ठ्याक्क भएन।
Okay,
तर thank you so much Babita for participating.
thank you.
एकदमै मजाले फोटोजहरू खिच्नु है अझ। Bye bye.
हस्, bye bye, thank you.
You wanna say something to our audience?
Please like and subscribe.
ल, thank you, bye bye. So हामीले चाहिँ हाम्रो नयाँ कन्टेस्टेन्ट भेट्यो होइन। हाई, हजुरको नाम?
अस्मिता भट्टराई।
अस्मिता भट्टराई। सो आज चाहिँ भक्तपुर घुमघाम कस्तो भइरहेछ?
हजुर, रमाइलो भइरहेछ घुम्न।
आज के के गर्नुभयो त भक्तपुरमा?
यतिकै फोटोहरू खिच्यो, त्यही हो।
टिकटक नै बनाउनु भयो?
छैन अब बनाउने, भर्खर आएको।
बनाउनु है, अहिले भर्खर नयाँ नयाँ गीतहरू पनि छ, सबैमा बनाउनु। अनि के के खाने प्लान छ त आज भक्तपुर?
अब खाने यता भर्खर त आउँदैछु।
ए, भर्खरै आउनुभएको। सो भक्तपुर नजिकै बस्नुहुन्छ कि आज छुट्याएर दिन भक्तपुर?
होइन, छुट्टी भएर चाहिँ आजको दिन आएको।
ए हजुर, कता बस्नुहुन्छ न?
टिकाथली।
ए ओके, टाढै छ है यताबाट त।
हजुर हजुर,
सो कस्तो लागिरहेछ भक्तपुर हजुरलाई?
राम्रो छ, रमाइलो।
है रमाइलो नै छ, घाम पनि लागिरहेछ, न्यानो भइरहेको छ।
हजुर,
सो आज चाहिँ हामीहरू गाउँ खाने कथाहरू सोधिरहेको छौँ, अनि जसले राइट एन्सर भन्नुहुन्छ उहाँलाई चाहिँ गिफ्ट ह्याम्पर दिइरहेको छौँ है, बेला भिटाको पर्फ्युम। सो हजुरलाई कतिको गाउँ खाने कथाहरू थाहा छ, आउँछ त?
अलिअलि त थाहा छ, अब हेरौँ।
ल है त, ट्राई गरौँ है त। सो क्वेसन is, लामो समयदेखि चलिरहन्छ तर कहिले पनि थाक्दैन, के हो?
हावा।
हावा पनि I think actual answer चाहिँ घडी हो, तर यसो सोच्दाखेरि हावा अल्सो मेक्स सेन्स। सो हजुरलाई maybe we will give you the gift है त। Thank you so much for participating.
Welcome.
अघिसम्म चाहिँ गर्दिनँ पार्टिसिपेट भन्दै हुनुहुन्थ्यो, तर खेलिदिउँ न त, आइदिउँ न त भनेर आउनुभयो, देख्नुभयो। त्यसैले खेल्नुभयो भने गिफ्ट पाउने चान्स हुन्छ है त। सो कङ्ग्रेचुलेसन्स। हजुरले हाम्रो अडियन्सलाई चाहिँ केही भन्नु छ?
खेल्नु होला, रमाइलो हुने रहेछ, गिफ्ट पाइयो।
हस् ल, thank you so much, bye bye गरिदिउँ ल, बाई। अहिले चाहिँ मैले लिटरली एउटा ग्रुपै देखेँ होइन, अनि उहाँहरू चाहिँ फोटो खिच्नु भइरहेको रहेछ, हेरौँ है त। हाई, सुन्नु न, हामीहरू चाहिँ न्यूज 24 टेलिभिजनबाट we are doing this show Brand Wars होइन, भागिराख्नु भएको छ। अनि एकदम ऱ्यान्डम सजिलो क्वेसन सोध्छु, एन्सर दिनुभयो भने गिफ्ट ह्याम्पर पाउनुहुन्छ है। हजुरको नाम?
सजिना तामाङ।
सजिनाजी। सो आज चाहिँ भक्तपुर घुमिराख्नु भएको छ, रमाइलो भइरहेछ, फोटोहरू पनि खिच्नुभयो है, ग्रुपैसँग आउनुभएको रहेछ। भक्तपुर बाहेक अरू कुन कुन ठाउँ घुम्नु भएको छ त आफ्नो ग्रुपसँग?
म त यही हो फर्स्ट।
ए, यता फर्स्ट आउनुभएको, भक्तपुर पनि फर्स्ट टाइमै हो?
यहाँ चाहिँ दुई तिनचोटि आयो, तर साथीहरूसँग चाहिँ फर्स्ट टाइम।
हजुर। ए ओके। अनि भक्तपुरमा चाहिँ सबसे रमाइलो लाग्ने कुरा चाहिँ के हो हजुरलाई?
मलाई त यहाँ टुरिस्टहरू धेरै आइरहेको हुन्छ, अनि मतलब यो मन्दिरहरू पुरानो छ नि त, अनि त्यही भएर त्यही मनपर्छ मलाई त।
ओके, त्यस्तो मनपर्छ है। सो हजुरलाई गाउँ खाने कथाहरू चाहिँ कतिको आउँछ त?
थोरै थोरै बच्चा बेला अलिअलि सुनेको थियो, त्यति हो।
ओके, सो मसँग चाहिँ होइन टन्न क्वेसनहरू छ, म हजुरलाई सोध्छु है त। एउटा क्वेसन एकदम सिम्पल नै छ। सो जति धेरै लिनुहुन्छ त्यति नै पछाडि छोड्नुहुन्छ, त्यो के हो?
जति धेरै लिनुहुन्छ त्यति नै पछाडि छोड्नुहुन्छ।
उहाँको साथीले गेस गर्नुभयो भन्दै हुनुहुन्छ है त। सो I think अहिले एकछिनमा चाहिँ हामीहरूले उहाँलाई पनि चान्स दिन्छ, उहाँलाई पनि चान्स दिन्छ, उहाँलाई क्वेसन सोद्धाखेरि चाहिँ। सो अहिले चाहिँ let's see उहाँको साथीले चाहिँ मिलाउनुहुन्छ कि हुँदैन भनेर। सो
मिल्छ कि मिल्दैन त्यो त थाहा छैन, तर चुरोट तानेको हो।
चुरोट तानेको भन्नुभयो है। स्याडली त्यो चाहिँ राइट एन्सर होइन होइन। अझ सोच्नु त,
जति धेरै जति धेरै
सोच्नु है, जति धेरै लिनुहुन्छ त्यति नै पछाडि छोड्नुहुन्छ।
लिनुहुन्छ त्यति नै पछाडि टाइम त छैन नि होइन, मतलब
टाइम छैन, सोच्नु। अहिले म एकछिनमा टाइम भन्छु। ल है, अघि चुरोट तानेको भन्दै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ होइन हुन्छ मिल्छ, तर राइट एन्सर चाहिँ हाम्रो हो पाइला, जुन चाहिँ उहाँले मिलाउनु भएको छ होइन।
चुरोटमा नि हुन त हुन्छ।
त्यसैले हामीसँग छ बेला भिटाको एउटा गिफ्ट ह्याम्पर, यो उहाँको भइहाल्यो। तर सजिनाजी पनि यहीँ बस्नु, किनभने अब म उहाँलाई क्वेसन सोध्छु नेक्स्ट होइन, अनि उहाँको क्वेसन हजुरलाई आयो भने पनि अर्को गिफ्ट ह्याम्पर पाउनुहुन्छ नि त। सो हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ प्रतिमा तामाङ।
प्रतिमा तामाङ।
हजुर।
सो तपाईँलाई चाहिँ गाउँ खाने कथा आउँछ जस्तो नै छ है?
त्यति आउँदैन, अलिअलि गेस गरेर मात्र भन्छु। सो
ए यसो अलिकति सोच्नुभयो तर मजासँग नै भन्नुभयो है, अलिकति कसैले हिन्ट दिएको जस्तो पनि लाग्यो है मलाई तर।
हजुर।
सो अब हजुरलाई चाहिँ म के क्वेसन सोध्छु भन्दाखेरि, मेरो खुट्टाहरू छ तर म हिँड्न सक्दिनँ, म के हो?
पलङ खाट।
उहाँले है मिलाउनु भएको छ पलङ खाट भनेर। अब हजुरले यस्तै अर्को पनि भनिदिनु पर्यो एउटा।
टेबल।
ओके, हाम्रो गर्ल्सहरू त खतरा हुनुहुँदो रहेछ है। मैले लाइक हुन्छ नि यता र यता गरेर दुवैजनालाई यसरी क्वेसन सोध्न लागेको थिएँ, दुइटै मिलाउनु भयो। त्यसैले यो चाहिँ अब I think उहाँलाई दुवैजनाले गिफ्ट पाउनु भयो। सो कस्तो फिल भइरहेछ आज भक्तपुर घुम्न आउँदाखेरि टक्क गेम खेलेर गिफ्ट जित्दा?
ह्याप्पी।
I'm so happy. अनि हाम्रो साथीहरूसँग पहिलो भेट हुन लागेको थियो, त्यही भएर भेट पनि भयो। तपाईँहरूले क्वेसन गर्नुभयो।
ए हो र, आज तपाईँहरूको फर्स्ट भेट?
हो, 2 वर्षपछि हो।
फर्स्ट भन्दा नि 2 वर्ष पछाडि उहाँहरू चाहिँ विदेशबाट आउनु, मतलब मेरो
ए ओके, अब चाहिँ म है उहाँको साथीहरूलाई पनि क्वेसन्सहरू सोध्छु है। अब उहाँहरूले जित्नुभयो भनेपछि त साथीहरूले पनि जित्ने चान्स त धेरै छ नि त, आइहाल्छ नि उहाँहरूले पछाडिबाट हेल्प गरिदिइहाल्नुहुन्छ नि अलिअलि त, हो नि होइन, गर्नुहुन्छ नि साथी भएपछि त है। ओके, सो हामीसँग चाहिँ हाम्रो उहाँहरूको चाहिँ टर्न सकियो होइन। अब we have दुईजना नयाँ हाम्रो कन्टेस्टेन्ट्सहरू। अब तपाईँहरू चाहिँ उतातिर, तपाईँहरू चाहिँ यतातिर है त। हजुरको नाम?
प्रवीणा तामाङ।
प्रवीणा। सो प्रवीणा चाहिँ आज लाइक फर्स्ट टाइम हो कि भक्तपुर, अघि उहाँले भन्नुभएको ग्रुपसँग, कि त पहिला पनि आइराख्नुहुन्थ्यो?
फर्स्ट टाइम हो।
भक्तपुरै फर्स्ट टाइम हो।
हो,
अनि कस्तो लागिरहेछ त first time as a first timer Bhaktapur?
एकदम ह्याप्पी लाग्यो।
एकदम ह्याप्पी लागिरहेछ। झन् साथीहरूले गिफ्ट जितेर होइन झन् रमाइलो लाग्यो होला। म पनि जित्नुपर्छ भइरहेको होला।
खै आउँदा त आउँदैन।
अब ट्राई गर्ने नि क्वेसन म हेर्छु है त, सजिलो सजिलो सोध्न खोज्छु। सो आजको मेरो क्वेसन चाहिँ के छ हजुरलाई भन्दाखेरि, म सधैँ आइरहन्छु तर म कहिले पनि आइपुग्दिनँ, म के हुँ?
म के हो? छाया।
अलि मिलेन एन्सर त, कहाँ भन्नै मिलेन नि, अहिले भर्खर क्वेसन सोधिरहेको छु, एन्सर के थियो भन्? छाया भनेर भन्नुभयो उहाँले, त्यो चाहिँ होइन।
समय।
समय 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 is almost the right answer. भन्नु त अझ सोच्नु त।
भविष्य।
ओके, सो उहाँले चाहिँ भविष्य भन्नुभयो। राइट एन्सर is भोलि, तर भोलि काउन्ट्स एज भविष्य एज वेल, त्यसैले उहाँले पाउनु भएको छ बेला भिटाको। आज त मस्ती भयो पुरा है। उहाँले पाउनु भएको छ बेला भिटाको गिफ्ट ह्याम्पर होइन। तर मैले उहाँलाई क्वेसन सोधेको, उहाँले एन्सर दिनुभयो, अघिको जस्तो ठ्याक्क भयो। अब म फेरि एउटा क्वेसन सोध्छु है त। सो यो चाहिँ I think एकदम इजी क्वेसन छ होइन, मैले जानी जानी पनि एकदमै इजी क्वेसन सोधिरहेको छु because उहाँहरूको ग्रुपमा सबैले गिफ्ट पाउनु भएको छ। अब नेक्स्टले पनि गिफ्ट पाओस् भन्ने चाहिँ मेरो आशा छ। त्यसैले I'm not going to look at the questions, म आफै नै सोध्छु होइन। मिलाउनु पर्छ है त यो चाहिँ है, साँच्ची है। अनि उहाँले पनि गिफ्ट ह्याम्पर पाउनुहुन्छ नि, सबैको गिफ्ट हुन्छ। सो मेरो क्वेसन हो, नौ तल्ले घर न झ्याल न ढोका। यो त मिलाउनु पर्छ।
बास।
ल हुन त पछाडिबाट के ऊ गरिदिनु भयो, तर I think आज is a lucky day for them.
थाहा थियो त्यो त।
So congratulations, you get a Bella.
मलाई चाहिँ तपाईँले सोध्नु भएन कस्तो भयो यो के अरे भक्त।
म सोध्छु, फेरि म सोधिहाल्छु नि। सो हामीसँग चाहिँ ग्रुपै हुनुहुन्छ चारजना होइन, अनि चारैजनाले बेला भिटाको पर्फ्युम्स पाउनु भएको छ। अब मैले सबैलाई त क्वेसन सोधेको थिएँ, उहाँलाई सोध्न चाहिँ बाँकी रहेछ, अनि उहाँले चाहिँ मलाई सोध्नु भएन भन्नुभयो। सो तपाईँलाई है त क्वेसन। सो कस्तो लागिरहेछ भक्तपुर?
आयो के अरे धेरै खुसी छु। अनि के अरे के भनौँ के भनौँ जस्तो भइरहेछ। अनि यस्तो गेम नि पायो, अनि गेम खेल्न नि पायो, साथीहरूसँग भेट नि भयो, अनि तपाईँसँग भेटेर नि खुसी लाग्यो।
हजुर, सो 100मा 100मा कति रेट गर्नुहुन्छ त आज भक्तपुरको घुमघाम? 100मा 100 होइन, 100मा 1000 भनिदिनु न।
हजुर ल हस्।
So thank you so much सबैजनाले पार्टिसिपेट गर्नुभयो। हाम्रो अडियन्सको लागि केही मेसेज छ भने चाहिँ सबैजनाले सँगै भनिदिनु।
होइन, तपाईँहरूको चाहिँ यो यस्तो गेम एकदमै राम्रो लाग्यो हाम्रो लागि पनि, तपाईँहरूको लागि पनि।
तपाईँहरू गेम राम्रो छ,
यस्तो यस्तो गेमहरू अरू ठाउँमा पनि खेल्नु होला। तपाईँहरूलाई शुभकामना छ यस्तो तपाईँहरूको च्यानल
फेरि फेरि नै भेट होस् भन्ने आशा गर्दछु तपाईँहरूसँग।
Okay,
धेरै बढोस्।
thank you, thank you so much, thank you so much.
Thank you so much.
Bye गरिदिउँ, By.
Bye.
भक्तपुर चाहिँ यस्तो भिडभाड छ होइन आज, अनि मैले चाहिँ यहाँ भक्तपुरको बिचमा एकजना यस्तो क्युटी पाई होइन। Hi, what's your name?
Hi, Riyaz.
Riyaz. What's the meaning of Riyaz? बसौँ कि उठौँ Riyaz?
Yeah,
Yeah, what's the meaning of your name?
मेरो नाम ह्याप्पिनेस एन्ड जोय सर्च गर्दा हुन्थ्यो।
Oh my God, happiness and joy.
search गर्दा
So रियाजले चाहिँ कतिको ह्याप्पिनेस एन्ड जोय स्प्रेड गर्छ त अरूको लाइफमा, आफ्नो पेरेन्ट्सको, फ्रेन्ड्सको?
Infinity.
Infinity. Oh my God, I love the answer and I love your confidence, Riyaz. So Riyaz चाहिँ कति क्लास?
म तिनमा।
टिनमा?
तिन।
रियाज नेपाली पढेको हो? टिन भन्ने हुन्छ क्लास कि के हो?
श्रीमा।
थ्रीमा? ए ओके, 3 भनेको रहेछ उसले। म चाहिँ सोचिरहेको थिएँ ओ के हो उसको पुरा 3 भन्ने पारा नै डिफ्रेन्ट छ है। सो 3 क्लासमा what's your favourite subject, Riyaz?
Maths.
Maths. I like your accent. Maths, why do you like maths?
Fun छ एकदमै।
एकदमै फन छ। म चाहिँ फेरि है maths, I hated maths when I was in school, किनभने मैले त जे गरे पनि एन्सरै मिल्दैन थियो कि Riyaz. You like division, you like multiplication, you like everything?
सबै त मन पर्दैन, थोरै थोरै।
What's your favourite त मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन र डिभिजनमा?
त्यो चाहिँ थाहा छैन।
ओके, त्यो चाहिँ थाहा छैन भनेको छ है रिवाजले। अनि रिवाज, are you enjoying Bhaktapur?
Enjoy गरेछु।
भइरहेछ। What did you eat?
मैले चाहिँ potato स्लाइसहरू खाएँ।
Yeah, okay, yum भयो होला, भयो।
भयो।
So I'm gonna ask you a गाउँ खाने कथा है। Do you know what गाउँ खाने कथा is? You don't know?
नै। नै।
It's like riddles जे होस् नेपालीपनको के। So I'll ask you something है, that's very easy. So नौ तल्ले घर, न झ्याल न ढोका, what is it?
हजुर।
नौ तल्ले घर छ अरे होइन रिवाज, अनि न उसको झ्याल छ अरे न उसको ढोका छ अरे, के हो त?
बाँस।
बाँस भनेको के हो रिवाज इङ्ग्लिसमा भन त पहिला। I'm pretty sure someone said बाँस, तर इङ्ग्लिसमा चाहिँ के हो भनिदेऊ त।
Bamboo.
Yeah, bamboo. Why is it bamboo भनेर बुझौँ अब म, किनभने ब्याम्बो हेर त, ब्याम्बो is so टल है, अनि it doesn't have doors, windows, that's why the answer is bamboo. So हाम्रो Riwaj gets a gift from Bella Vita. So congratulations Riwaj, how you feeling?
Happy.
Happy? Okay, let's do bye.
Bye.
Thank you. Welcome back after this short commercial break. I'm Akriti and you're currently watching News 24 Television. So हाम्रो गेम सेगमेन्ट त सकिहाल्यौँ, अब चाहिँ हामीहरू हाम्रो next segment, that is product segment, जहाँ चाहिँ हामीहरू डिफ्रेन्ट प्रडक्ट्सहरू, ब्रान्ड्सहरूको कुरा गर्छौँ। सो ब्रान्ड्सहरू भन्दाखेरि चाहिँ हामी उठेदेखि सुतेसम्म हामी सधैँ ब्रान्ड्सहरू चाहिँ हुन्छ नि इन्टरेक्ट गरिरहेको हुन्छ, ब्रान्ड्सहरू देखिरहेको हुन्छौँ, युज गरिरहेका हुन्छौँ। अनि आजको ब्रान्ड पनि एकदमै स्पेसल छ। अब तपाईँहरूले सोचिराख्नु भएको होला यो एपिसोडमा चाहिँ कुन चाहिँ ब्रान्ड हो भनेर। धेरै ढिलो नगरिकन सिधै लागौँ त्यो प्रडक्ट र ब्रान्डतर्फ। जाडो महिना आउनै लागेको भएर चाहिँ हामीले आज पनि एकदमै जाडोको लागि स्पेसल प्रडक्ट लिएर आएका छौँ। सो यसको रिभ्यू चाहिँ म मजासँग दिन्छु है। हामीसँग छ जोयको यो बडी मोइस्चराइजर है। तपाईँहरूले देख्न सक्नुहुन्छ प्याकेजिङ कस्तो राम्रो छ, ब्लू कलरको छ। मोस्टली चाहिँ जोयको प्रडक्ट्सहरू येल्लो देख्नु भएको छ, तर यसको प्याकेजिङ चाहिँ अलिकति डिफ्रेन्ट छ। अनि यो किन डिफ्रेन्ट छ भनेर पनि म हजुरहरूसँग सेयर गर्छु। सो लास्ट टाइम पनि मैले जोयकै मोइस्चराइजर लोसनको कुरा गरेको थिएँ होइन, त्यहाँको इन्ग्रिडियन्ट्सहरू चाहिँ आलमन्ड अनि हनी थियो, तर यसमा चाहिँ जोजोबा ओइल मेन इन्ग्रिडियन्ट छ यो बडी लोसनको चाहिँ। अनि यो चाहिँ 5 एक्सन मोइस्चराइजर हो है। सो तपाईँहरूले चाहिँ यो के हो भनेर सोचिराख्नु भएको छ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँहरूको स्किनलाई 5वटा डिफ्रेन्ट बेनिफिट्सहरू दिन्छ। फर्स्ट is nourishment है, एकदमै तपाईँहरूको ड्राई स्किनलाई नरिसमेन्ट दिन्छ। सेकेन्ड is स्मुदन, सो तपाईँहरूको स्किनलाई चाहिँ हुन्छ नि मजासँग स्मुथ देखाइदिन्छ है। थर्ड चाहिँ रिपेयर, सो तपाईँहरूको स्किनमा केही प्रब्लमहरू रहेछ भने ड्राइनेसको कारणले त्यस्तो सबै छ भने पनि यसले चाहिँ तपाईँको छालामा रिपेयरमेन्टको काम पनि गर्छ। त्यस्तै गरी सफ्टेन गर्छ। अनि मोस्ट इम्पोर्टेन्ट भनेको मोइस्चराइज। सो जाडोको बेला चाहिँ एकदमै हाम्रो स्किनलाई सबैभन्दा चाहिने भनेको चाहिँ मोइस्चराइजेसन हो, किनभने चिसो मौसममा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्किनले चाहिँ मोइस्चरलाई राम्रोसँग रिटेन गर्न सक्दैन। त्यो बेला चाहिँ यो मोइस्चराइजरले एकदमै है तपाईँको बडीलाई चाहिँ 5वटा डिफ्रेन्ट वेजमा हेल्प गर्छ।
ट्राई गर्नुभन्दा अगाडि चाहिँ यो कति एमएलको रहेछ भन्दाखेरि 400 ml को यो बोतल यस्तो माथि पम्प आउँछ, जसको कारणले चाहिँ एप्लिकेसन पनि एकदमै इजी हुन्छ होइन। कहिलेकाहीँ त्यो बन्द गर्ने लोसनमा चाहिँ के हुन्छ भन्दाखेरि खोल्यो अनि निकाल्दाखेरि कहिलेकाहीँ धेरै आउने गर्छ, तर यो पम्प भएको भएर चाहिँ एकदमै मजासँग हेर्नुहोस् है एक पम्पमा ल तपाईँहरूले नै डिसाइड गर्न सक्नुहुन्छ। अनि कहिले पनि प्रडक्ट एक्स्ट्रा हुन्छ नि वेस्ट जाँदैन है त। अब चाहिँ म लगाएर देखाउँछु है त। मैले चाहिँ है लगाइरहेको छु अनि मैले त्यस्तो धेरै प्रडक्ट पनि लिएको होइन, तर हेर्नु है मेरो हातमा पुरै लाउँदाखेरि त्यति प्रडक्टले नै एक पम्पले है मेरो दुवै हातलाई मजासँग पुग्छ। यसले चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ होला कस्तो मजासँग स्किनमा ग्लो पनि दिइसक्यो कि। सो मलाई कस्तो यसको स्मेल पनि असाध्यै नै मिठो लाग्यो होइन। तपाईँहरूलाई चाहिँ है म एकदमै सजेस्ट गर्छु यो प्रडक्ट चाहिँ एकचोटि ट्राई नै गर्नु भनेर। This is different किनभने 5वटा डिफ्रेन्ट फ्याक्टर्सहरू छ है, जाडो आइरहेको छ होइन, त्यही कारणले चाहिँ तपाईँहरूले यो युज गर्नै पर्छ। अब कुरा गर्छु यसको इन्ग्रिडियन्ट्सहरूको है त। यसमा चाहिँ मैले अघि भनेको जस्तो जोजोबा ओइल त भइहाल्यो, तर यसमा भिटामिन ई पनि छ। सो भिटामिन ईले चाहिँ तपाईँको स्किनलाई झन् एकदमै नरिस्ड गरेर युथफुल पनि देखाउन हेल्प गर्छ है। अब म यता भनेको कुराहरू सर र भन्छु पनि। सो फर्स्टमा भनेको चाहिँ ड्राई स्किनलाई एकदमै इन्स्ट्यान्टली रिलिभ गर्छ। हामीले चाहिँ देख्छौँ नि कति स्किन चाहिँ ड्राइनेसको कारणले एकदमै फ्लेकी हुन्छ अनि हेर्दाखेरि नै कस्तो यसो गर्दा त सेतो नै हुन्छ नि, त्यस्तो स्किनहरूको लागि चाहिँ यो एकदमै पर्फेक्ट हुन्छ, किनभने the right amount of moisturization अनि राइट अमाउन्ट अफ भिटामिन चाहिँ यो मोइस्चराइजरले दिन्छ है त। अर्को भनेको reduces cracks and dry lines. तपाईँलाई मैले अहिले भर्खरै भनेकै कुरा भयो, यो प्याकेजिङमा पनि लेखेको छ होइन, प्याकेजिङमा पनि मजासँग प्रडक्टको डिस्क्रिप्सन छ, क्र्याक्सहरू पनि छ भने यो मोइस्चराइजर चाहिँ तपाईँले हात अनि त्यसपछि खुट्टाहरूमा पनि क्र्याक्सहरू छ भने पनि लाउँदा हुन्छ है। अर्को के छ भन्दाखेरि मोइस्चर ब्यालेन्स है, अघि भनिहालेँ जाडोको बेला चाहिँ मोइस्चर ब्यालेन्स एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि यो चाहिँ एकदम लङ लास्टिङ पनि छ है, तपाईँले लाउनु भएपछि चाहिँ यो कैयौँ घन्टासम्म तपाईँको स्किनलाई एकदमै मोइस्चराइज राख्न हेल्प गर्छ है त। You won't believe होला होइन, अब मैले भर्खरै यो मोइस्चराइजर त लगाइसकेँ होइन, अनि तपाईँहरूले चाहिँ कति लङ लास्टिङ होला कति घन्टाको होला भन्दाखेरि यो 24 आवर्ससम्म भनेपछि मैले एकचोटि लगाएँ भने मैले 24 आवर्ससम्म केही पनि टेन्सन लिनु परेन, किनभने I am sure मेरो स्किन चाहिँ एकदमै सप्पल सफ्ट एकदम त्यो बेबीवाला स्किन हुन्छ नि त्यस्तै हुन्छ भनेर मलाई चाहिँ थाहा छ है त। मैले अहिले लगाएपछि पनि it feels so आनन्दको स्मेल पनि एकदमै राम्रो छ होइन। अनि मलाई त साँच्ची भनेको है मेरो फेसहरूमा पनि साँच्ची लाउन मन लाग्यो कि, so maybe I try a little है मेरो फेसमा पनि, किनभने मेरो फेस पनि एकदमै ड्राई फ्लेकी हुन, किनभने अहिले आइसक्यो नि त जाडो अलिकति हुन्छ नि, विन्टर टोटली विन्टर त भएको छैन तर विन्टर आइसक्यो, त्यसैले I just try it in my face पनि है त। वाउ, इन्स्ट्यान्ट मोइस्चर चाहिँ यसलाई भन्छ है त। So I'd like to suggest तपाईँहरू पनि सबैजना होइन त्यो सफ्टनेस सप्पलनेस अनि आफ्नो स्किन एकदमै हाइड्रेटेड नरिस्ड फिल गर्न चाहनुहुन्छ भने चाहिँ मेक स्योर you invest यो जोयको बडी मोइस्चराइजरमा होइन। यसले चाहिँ इन्टेन्स मोइस्चर दिन्छ एज the packaging says, अनि यस्तो अफोर्डेबल मोइस्चराइजर चाहिँ यति अमाउन्टमा पाउन गाह्रो नै छ। So go for Joy. आजको एपिसोडको प्रडक्टको बारेमा पनि टन्नै इन्फर्मेसनहरू लिने हाल्नुभयो। सो हामीले चाहिँ प्रडक्टको युजेसको पनि कुरा गर्छौँ, प्रडक्टले के के कुरामा हेल्प गर्छ पनि कुरा गर्छौँ, त्यसको ड्युरेसन अनि टन्नै इन्फर्मेसन प्रडक्ट्सको दिइरहेका हुन्छौँ। तपाईँहरूले पनि यो प्रडक्ट युज गर्नु अनि कस्तो लाग्यो भनेर चाहिँ हामीलाई कमेन्ट्समा भन्न नबिर्सनु होला। आजको एपिसोडको पनि इन्टरटेनमेन्ट र सँगसँगै इन्फर्मेटिभ सेगमेन्ट दुवै नै सकिसक्यो। अब नेक्स्ट एपिसोड यही टाइममा आउँछु भनेर म आकृति बिदा लिन चाहन्छु। Bye bye. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mita, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.